तपाईँलाई यहाँ स्वागत गर्न चाहन्छौँ, यति मात्रै भन्न चाहेँ म। अब मैले यहाँ सम्झिनु पर्ने धेरै हुन्छ। हेर्नुहोस्, हाम्रो पूर्व अध्यक्षज्यूहरूदेखि लिएर संस्थापक अध्यक्ष सबैले यो अघि तपाईँले सोध्नु भएको थियो कस कसको सहयोग भयो भनेर, यो कार्यसमितिभित्रको लगभग लगभग सबैको विविध प्राविधिक कारणवश केहीले नगर्नु भयो होला, होइन पनि सबैको सहयोग भएको छ। मैले कति गरेको छु उपाध्यक्ष?
1 लाख रुपियाँ हजुरले गर्नुभयो।
1 लाख मैले गरेर रहेछु। सबभन्दा धेरै चाहिँ हाम्रो प्रजापति पराजुलीले गर्नुभएको रहेछ यो कार्य समितिमा 1,51,000 होइन। त्यस्तै गरी सबैले 1 लाख अब 50,000 25,000भन्दा माथि सबैले सहयोग गरेको पनि म यहाँलाई जानकारी गर्छु। फेरि पत्रकारले के अरे कलाकारले अन्त अन्त माग्ने अब चाहिँ नहाल्ने भन्ने तपाईँलाई नहोस्, यसमा अलिकति पसिना हाम्रो पनि परेको छ, आर्थिक रूपको पसिना, तर त्यसलाई हामी गौण रूपमा लिएका छौँ। र अर्को चाहिँ यो भवन बनाउँदा अरू सबै ठिक भयो, मैले अलिकति आकलन कम गरेको छु, यति धेरै हामीले माया पाइएला होइन, यसरी चाहिँ सबैले सहयोग गर्नुहोला भन्ने त्यो अनुमानमा चाहिँ म अलिकति चुकेँ। अलिक ठुलो अलिक ठाउँ जग्गा अलिक धेरै हेर्नुहुन्थ्यो, अर्थात् चाहिँ अलिक ठुलो बनाउनुहुन्थ्यो योभन्दा पनि भन्ने लोभ त मलाई लागेको छ भने त्यो मान्छेको स्वभाव हो, त्यो चाहिँ अलिक चुकेँ। तर यो दुईवटा कुरा चाहिँ यो भवनले के गरिदियो भने एउटा मेरो दारी फुलाइदियो, जुङ्गा फुलाइदियो। मेरो अहिलेसम्म जुङ्गा फुलाएको थिएन, सबै देख्नु भएकै छ, यो जुङ्गा फुल्यो। म हरेक बिहान जहिले पनि, कहिले त 5 बजे नत्र भने 6 बजे त जहिले पनि म यहाँ पुग्थेँ, म बस्ने अलि नजिक पनि हो।
म त फुल्छ भनेर पाल्दै पाल्दैन,
अनि अर्को चाहिँ यो अन्त गएर त मलाई मच्छरले टोकेन, पक्कै यहीँको मच्छरले टोक्यो भने डेङ्गु पनि लाग्यो मलाई। यो दुईवटा चाहिँ यो एउटा सम्झनाकै रूपमा चाहिँ यो भवन बनाउँदाखेरि रह्यो। त्यो बाहेक अरू त्यस्तो कठिनाइ केही भएन। यहाँको स्थानीय सरकारले गर्ने सहयोग, वडाले गर्ने सहयोग, आदरणीय नरोत्तम राणाजी उहाँलाई म धन्यवाद दिन चाहन्छु। प्रकाश अधिकारी यहाँको चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो इन्जिनियर राम शर्मा हुनुहुन्छ, सँगसँगै हाम्रो इन्जिनियर हाम्रो चाहिँ आदरणीय दाई धर्मराज पोखरेल पनि यहाँ हुनुहुन्छ। सबैले हामीलाई सहयोग गर्नुभयो। विशेष गरी पृथ्वी थकाली दाईलाई म यति बेला सम्झन चाहन्छु। हाम्रो सल्लाहकारजीहरू सबै नारायण रायमाझीदेखि लिएर रमेश बाबु श्रेष्ठ, उज्जवल चङ ठकुरी लगायत सबै हाम्रो खेम हमाल, आरसी कोइराला, रामचन्द्र कोइराला, सबै ऋषिलाल श्रेष्ठ, सबैले सबैको नाममा अहिले म नछुट्ला, सबै सल्लाहकारहरूको, मानव सदस्यज्यूहरूको सबैको सहयोगले यो सम्पन्न भएको छ। र त्योभन्दा ठुलो सहयोग भनेको हाम्रा दाताहरू, लोकसङ्गीतलाई माया गर्ने सबैको सहयोगमा भएको छ। अब अध्यक्षलाई म फेरि के भन्छु भने एउटा खाली घर तपाईँलाई हामीले बुझाएका छौँ, यसलाई भरिभराउ गराउनुहोस्। मैले एउटा चाहिँ सपना मैले के देखाएको थिएँ भने हामीसँग एउटा कोष हामीसँग यथावत छ। त्यो कोष भनेको कलाकारहरूलाई दुःख अप्ठ्यारो पर्दाखेरि सहयोग गरिने कलाकार कलाकारी कोष। अब त्यसको अहिलेको विधानले चाहिँ सबैलाई त्यो कोषले सहयोग गर्नु मिल्दैन। जो कलाकार हो, अप्ठ्यारो पर्छ, बिरामी भइन्छ, त्यस्तो परिस्थिति एकदम गम्भीर परिस्थितिमा सहयोग गर्ने र त्यो कोषबाट हामीले सयौँ कलाकारलाई सहयोग गऱ्यौँ। कस्तो रहिदियो भन्दाखेरि सहयोग प्राप्त गर्नेले चाहिँ मैले गरेन भनिदिने, लिन चाहिँ खोज्ने सहयोग चाहियो चाहिँ भन्ने, खुसुको सिफारिस पनि पठाउने, तर पाइसकेपछि प्रतिष्ठानको मैले सहयोग पाएँ, धन्यवाद कलाकार कल्याणकारी कोष, धन्यवाद प्रतिष्ठान भन्न चाहिँ लाजै मान्ने, यो किसिमको समस्या भइदियो। त्यसले गर्दा हामीले जुन दुःख गरेका छौँ नि, जुन मेहनत गरेका छौँ, त्यो किसिमको जस पाएका छैनौँ कि। जस्तो अहिले पनि विभिन्न कुराहरू आए, वाहियात कुराहरू गरेर मान्छेलाई चाहिँ नचाहिने आरोप लगाउने मात्रै कामहरू भइराखे। साँच्चीकै भन्ने भने अहिले दुर्गा रायमाझी ज्यूको अहिले चाहिँ साइन पनि चल्दैन, मेरो चल्छ, महासचिवको चल्छ, कोषाध्यक्ष चल्छ, उहाँको उहाँ नाम मात्रको अध्यक्ष हुन्छ यति बेला चाहिँ होइन। उहाँलाई चाहिँ आरोप लगाउने अर्थात् चाहिँ सिङ्गो चाहिँ प्रतिष्ठानलाई आरोप लगाउने यस्ता कामहरू नगरौँ। कलाकार कल्याणकारी कोषको एक पैसा पनि तलमाथि भएको देखाउनुहोस्, म के सजाय भोग्नुपर्छ म भोग्न तयार छु। तपाईँहरू जानुहोस्, मेगा ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ, तपाईँलाई चाहिन्छ भने पनि हामी देखाउन सक्छौँ। यो यति म आग्रह गर्छु। अर्को चाहिँ यही कारणले गर्दा मलाई के लाग्यो भने अर्को एउटा कोष पनि बनाऊ, यसले अप्ठ्यारो पर्दाखेरि बिरामी हुँदा गरेको छ होइन, अर्को एउटा कस्तो कोष बनाऊ भने त्यो कोषले प्रतिभा भएका, प्रतिभा छ, गाउन जाने छ, नाच्न जाने छ, बजाउन जाने छ, सबै जाने छ, तर काठमाडौँसम्म आउने उपाय छैन, गीत रेकर्डिङ गर्न सक्दैन, भिडियो बनाउन सक्दैन, काठमाडौँ आउनै सक्दैन, त्यस्ता चाहिँ कुना काप्चामा रहेका त्यस्ता प्रतिभाहरू, अथाह प्रतिभा छ तर पैसा छैन, त्यसरी पछाडि परेका प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि एउटा हामीले चाहिँ प्रतिभा प्रोत्साहन कोष भनेर मैले मेरो कार्यकालमा एउटा चाहिँ हाम्रो यो कार्य समितिले हामीले घोषणा गरेका छौँ र त्यसका लागि सुरुमै चाहिँ रु 10 लाख यसबाट हाम्रो अध्यक्षले हालिदिनुहुन्छ भन्ने अपेक्षा पनि म राख्ने गर्दछु होइन। हजुरलाई बुझाउनुहोस् त, हजुरको भयो नि त होइन।
बाहिर निस्कँदा त केही नै हुन्न क्या।
अनि
भर्खर दिएर गयो अनि।
त्यो कोषले हामीले अब के पनि राखेका छौँ भन्दा, जस्तो हामीले अहिले तत्कालै अध्यक्षज्यू हाम्रो सल्लाहमा चाहिँ के भएको छ भने अब हामीले तत्कालै एक दुईजना त्यस्ता प्रतिभाहरू सकेसम्म अलि बाल प्रतिभाहरू हामी खोज्छौँ जसको घरको आर्थिक अवस्थाले गर्दा पढ्न पाउनु भएको छैन होइन, तर प्रतिभा छ। हामी सबै हाम्रो जिल्ला, हाम्रो प्रदेश, हाम्रो विदेश विभाग सबैतिर हामी खोज्छौँ र दुईजना जतिलाई अब केही समय, अहिले नै त होइन, केही समयपछि हामी यहीँ राख्छौँ, हामी यहीँ पढाउँछौँ, पढ्ने व्यवस्था हामीले गर्छौँ। अनि गएर चाहिँ हामी के सिक्ने, उहाँको क्षमता केमा छ, नाच्ने हो भने नाच्न सिकाउँछौँ। शङ्कर विशी, प्रकाश भट्ट, अञ्जली अधिकारी, कृष्ण रेउलीले नाच्न सिकाउनुहुन्छ। अब बजाउने भने हाम्रो ईश्वरी भूषालज्यू यहीँ हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। हाम्रो कृष्ण आशुजीले बाजा गरिसक्नु भएको छ, उहाँले सङ्गीत सिकाउँछु भनेर यसरी धेरै हाम्रो चाहिँ प्रतिभाहरूलाई हामी आफैले यहाँ ल्याएर सिकाउने। कम्तीमा भोलि त्यो प्रतिभा ठुलो कलाकार बन्दा, राष्ट्रको एउटा ठुलो चाहिँ एउटा चाहिँ सेलिब्रेटी बन्दाखेरि दोहोरगीत प्रतिष्ठान नेपालले ल्याएर मलाई चाहिँ यति बनाएको भन्ने सम्झियोस्, त्यो किसिमको उद्देश्य हामीले राखेका छौँ। त्यसका लागि चाहिँ हामीले एउटा गरिब तथा जेनदार क्षमतावान प्रतिभाशाली कलाकार हामी त्यो खोजीमा पनि हुन्छौँ। त्यो खोज्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। उहाँसँग अरू धेरै कुराहरू पनि छन्। कुरा यही नै हो, तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले आज यतिसम्म हुन सकेका छौँ। अझै हामी धेरै माथि जानु छ। तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद छ। पुनः एकपटक सदस्य सचिवज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साथ समर्थनले हामी यति सफल भयौँ। म यो कार्य समितिका सबैलाई, तपाईँको नाम चाहिँ कार्य समितिको यो कार्य समितिमा रहनुभएका सबैलाई म चाहिँ
दाइ म एकचोटि दाइ यो कोषको कुरा उठ्यो होइन, म एउटा यहाँ यो सार्वजनिक रूपमा भन्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्यो मलाई होइन। म एउटा कार्यक्रममा गएको थिएँ, त्यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरले के भन्नुभएको थियो भने सबै क्षेत्रका कलाकार एकजुट भएर आउने हो भने अथवा भन्नु त उहाँले चाहिँ अक्षय कोष भन्नुभएको थियो होइन, 1 करोडसम्म महानगरपालिकाले चाहिँ सहयोग गर्नु खोज्छ भन्ने नारायण गोपालको स्मृति दिवसको दिन नारायण गोपाल कोषले आयोजना गरेको कार्यक्रम जुन भवन शिलान्यास थियो, काठमाडौँ महानगरपालिकाले 6 करोड सहयोग गरेको रहेछ नारायण गोपालको स्मृति त्यो भवन निर्माण गर्नको लागि। अथवा चाहिँ यो लोक दोहोर क्षेत्रका कलाकार खातै जाने हो भने पनि अब सबै क्षेत्रका जान त सम्भव हुन्छ हुन्न, के हुन्छ त्यो
सुन्नुहोस्, म तपाईँलाई मेयर साहबलाई म अहिले के भन्न चाहन्छु, यदि उहाँहरूले विधान संशोधन गर्नुभएको छ भने मलाई थाहा भएन, होइन भने योभन्दा अगाडिको विधानले भवन बनाउन, अरू भौतिक सामग्री किन्न नेपाल सरकारले दिन सक्छ, संस्कृति मन्त्रालयले दिन सक्छ, तर अक्षय कोष खडा गर्नको लागि भनेर नेपाल सरकारले सहयोग गर्ने विधानमा अहिले छैन, थिएन। यदि रहेछ भने हामी जाउँला।
त्यो त उहाँले बोल्नु भएको थियो होइन, तपाईँ बोल्नु भएको थियो,
त्यो हामीले खोजेनौँ होला, यत्रो दुनियाँसँग हात फिजाउँदै हिँड्ने हामीले खोजेनौँ होला, सरकारसँग खोज्यौँ, नपाएको हो, त्यो विधानले नदिएको, नियम कानुनले नदिएको। त्यस कारण त्यो ऐन कानुन अब त्यो विधान दफा सफा के के उहाँले परिमार्जित गरेर संशोधन गरेर गरेको हो भने ठिक छ। तपाईँलाई धन्यवाद एउटा चाहिँ जानकारीको लागि।
जानकारीको लागि मात्र मैले हजुरलाई।
हामी त्यहाँ पनि पुग्छौँ, फेरि पनि पुग्छौँ। र म आदरणीय चन्द्र शर्माज्यू, दीपक खड्काज्यू, दुर्गा रायमाझीज्यू, राजा लम्सालज्यू, रमेश विजीज्यू, विनोद बाजुरालीज्यू, राधिका हमालज्यू, सुभाष केसीज्यू, पुरुषोत्तम थापाज्यू, दीपक खड्काज्यू, हरि डाँगीज्यू, कृष्ण आशुज्यू, जमुना राणाज्यू र इन्जिनियर धनराज पोखरेलज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो यो लेखा समितिको संयोजक चाहिँ वरिष्ठ गायक हाम्रो पूर्व अध्यक्ष आदरणीय प्रजापति पराजुलीज्यू हुनुहुन्छ र उहाँ र उहाँको समितिमा रहेका सबैलाई धन्यवाद र केन्द्रीय कार्य समितिमा रहेका सबै साथीहरूलाई धन्यवाद। यो घर बनाउने क्रममा मैले कतिलाई गाली गरेँ, के भने, कतिसँग रिसाएँ, ती सबै अब माफी गरिदिनु होला, सबै सकियो। यो राम्रैको लागि गरेका थिएँ, हामीले त पालो पनि लगाएका थियौँ होइन। जस्तो चाहिँ यति गतेदेखि यति गतेसम्म कृष्ण रेउली, यति गते यति गतेसम्म राधिका हमाल, यसरी चाहिँ पालो लगाएर कुर्ने काम पनि हामीले गऱ्यौँ, सामानको रेखदेख पनि गऱ्यौँ, सबै कामहरू गऱ्यौँ। सबै यो आफ्नै आफ्नै सम्पत्तिभन्दा पनि बढी माया गरेर यो संस्थाको सम्पत्तिका लागि, संस्थाको यो भवनका लागि दुःख गर्ने तत्कालीन कार्य समितिका सम्पूर्ण साथीहरूप्रति म कृतज्ञ छु, नतमस्तक छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब अरू अभियानमा, अरू योजनामा लाग्दाखेरिको अवस्थामा म त्यस्तै गरी र यस्तै गरी खट्ने प्रतिबद्धता व्यक्त गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। पास खर्चसहित होइन 68 लाख जग्गाको 3 लाख तपाईँको 3,06,000 चाहिँ पास खर्च गर्दाखेरि हामीले 71,06,000मा जग्गा किन्यौँ। र अहिले यो भवनका लागि टोखा नगरपालिकाबाट आउन बाँकी रहेको 10 लाख र संस्कृति मन्त्रालयबाट प्राप्त भएको 5 लाख प्राप्त भइसक्यो, 5 लाख बाहेक अरू सरकारी रकम सहयोग हामीलाई छैन।
कति क्षेत्रफलमा छ यो जग्गा, कति क्षेत्रफल छ?
यो चाहिँ 3.5 आना।
यसमा साथीहरूलाई कतिपय कुराहरू अध्यक्ष संयोजकज्यूले भन्दा जिज्ञासा पनि लाग्ला। जस्तो हाम्रो 17,14,543 रुपियाँ पैसा उठ्न बाँकी पैसा जुन भनिएको छ, त्यसमा हामीले प्राविधिक कारणले अध्यक्षले भनेपछि यो टोखा नगरपालिकासँग हामीले अस्ति भर्खर गएर सम्झौता गरेका छौँ। त्यो सम्झौता गरिसकेपछि सम्झौताको 35 दिन नपुग्दै हामीलाई चाहिँ त्यो रकम 10 लाख रुपियाँ जुन उनले दिनुहुने 35 दिन पछाडि मात्रै उहाँहरूले हामीलाई चाहिँ दिने प्रावधान रहेको हुँदा बाँकी हाम्रो यो 7 लाख रुपियाँ मात्रै पैसा हाम्रो उठ्न बाँकी रहन्छ। 7 लाख पैसा चाहिँ 10 लाख हामीसँग नगदै छ, 10 लाख पैसा यहाँ टोखा नगरपालिकामा हुन्छ,
त्योभन्दा पनि सरकारी नियम के हुँदो रहेछ, सम्पन्न भइसकेपछि दिने कुराहरू सम्झौता हामीले पहिल्यै गरेका थियौँ।
पछि दिने पाटो भएर साथीहरूलाई त्यो पनि हामीले यो जानकारी गराउन चाहन्छु।
यो पनि जानकारी गराउँ।
यो टोखा नगरपालिकासँग सम्झौता पनि मैले यहाँहरूलाई सदस्य सचिवको हैसियतले यो चाहिँ मैले देखाउन चाहन्छु।
यो उठ्न बाँकीको 17 लाख मध्ये 10 लाख टोखा
10 लाख
10 लाख टोखा नगरपालिका केहीमा र 7 लाख चाहिँ आन्तरिक रूपमा केही सहयोग भएका कुराहरू कोही विदेशबाट हुनुहुन्छ, कोही कसैलाई त्यो चाहिँ हामी नवनिर्वाचित कार्य समितिलाई चाहिँ हामी
नगरपालिकाको भन्नुभयो।
त्यो बुझाउँछौँ।
हस्तान्तरण गर्छौँ।
र सँगै मैले पढ्दै यो चाहिँ 2 लाखभन्दा माथिको म पढ्न चाहन्छु। नेपाल सरकारबाट हामीलाई यो ट्याक्स कटाएर 4,93,307 प्राप्त भएको रहेछ। युके शाखाबाट 3,50,555, उपत्यका समन्वय समितिबाट 3,00,333, पञ्चकन्या ग्रुपबाट 2 लाखभन्दा माथिको छड भनेको छ, 2 लाख भन्दा केही माथिको त्यो छड हो। त्यसो भरतबहादुर बस्नेत व्यक्तिगत रूपमा चाहिँ उहाँले 2,11,000, खुमा गौतम 2,10,000, धर्मराज पोखरेल 2,02,202, पृथ्वी थकाली समाजसेवी हाम्रो चाहिँ केन्द्रीय सल्लाहकार पनि हुन्छ उहाँ अहिले, उहाँले 2 लाख, अनि लीलाराम कुन्ती देवी एउटा ट्रस्ट छ उहाँहरूबाट 2 लाख, सुभाष खड्का एउटा समाजसेवी व्यवसायी पनि हुनुहुन्छ कलाप्रेमी, उहाँबाट 2 लाख, प्रेमराजा महत अब वरिष्ठ लोकगायक उहाँबाट 2 लाख, विष्णु पौडेल 2 लाखभन्दा माथिको सिमेन्ट उहाँले सहयोग गर्नुभएको छ 2 लाख बराबरको, राजकुमार पौडेल उहाँले पनि 2 लाख गिटी बराबरको गिटी बालुवा सहयोग गर्नुभएको छ, भरत थापा उहाँले 2 लाख बराबरको इँटा सहयोग गर्नुभएको छ, उहाँ सुनौल नगरपालिकाको मेयर साहब हुनुहुन्छ, विष्णु कुमार कार्की 2 लाख बराबरको इँटा उहाँले सहयोग गर्नुभएको छ। अनि अरू चाहिँ मैले भनिसकेँ प्रतिष्ठान कोरियाले रु 10 लाख हामीलाई सहयोग गरेको छ। र हाम्रो पहिलाको सम्झौता अनुसार 2 लाखभन्दा माथि सहयोग गर्नेहरूको यहाँ हामी फोटोसहित राख्नेछौँ र यो 10 लाख सहयोग गर्ने यो कोरिया शाखाको चाहिँ एउटा हामीले कोरिया कक्ष भनेर तलको एउटा रुम उहाँहरूको नाममा चाहिँ रहनेछ।
त्यसभन्दा तल गर्नेको ताम्रपत्रमा के छ तपाईँहरू उठ्नु होला नि।
त्यसपछि ओ thank you. त्यसपछि हामीले 25,000 भन्दा माथि जो जसले सहयोग गर्नुभयो उहाँहरू सबैको हामीले शिलालेखमा नाम लेख्नेछौँ र हाम्रो स्मारिकामा उहाँहरूको नाम छ। त्यो 2 लाख सरी 25,000 भन्दा तल जसो चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको स्मारिकामा नाम रहनेछ, रहिसके पनि छ कतिपय र केही छुट्न आएको छ पछि पठाउने यताउति विभिन्न कारणले गर्दा फेरि अर्को एउटा हामी स्मारिका यो भवन निर्माण सम्बन्धी हामीले त्यो गर्दैछौँ, त्यसमा नाम रहनेछ र 25,000 भन्दा माथि जो जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैको शिलालेखमा नाम रहनेछ।
ठिक छ, अब नयाँ कार्यक्रम चाहिँ अब नवनिर्वाचित अध्यक्षले नै भन्नुहुने होला होइन।
यो
अब केही
होइन, यो रकम यो एउटा यो हाम्रो माइनट र यो चाहिँ बुझिदिनु हुन म नवनिर्वाचित अध्यक्षज्यू, त्यसै गरी कोष
एकछिन उहाँले के प्रश्न हो?
एकैछिन, यो हस्तान्तरण पहिलाको जुन लेखाजोखा हस्तान्तरण नयाँ कार्य समितिलाई हस्तान्तरण गरियो, हाम्रो यो एउटा कलाकार अक्षय कोष पनि छ नि हामीसँग, त्यो अहिलेसम्म हामी कति चाहिँ यो रकम जम्मा भएको छ, कुन ब्याङ्कमा छ, त्यो पनि जान्न पाए अझै आभारी हुने थियो।
हजुर, कलाकारी कोष ए आहा, ल धन्यवाद छ, एकदम यो सही समयमा सही विषय तपाईँले उठान गरिदिनु भयो।
यो एउटा हस्तान्तरण प्रक्रिया अन्तर्गत त हो कि कसरी छ के छ भन्ने कुरा।
होइन, यसको अध्यक्ष अहिले पनि आदरणीय दुर्गा रायमाझी हुनुहुन्छ र सदस्य सचिव म छु, अनि राजन लम्साल कोषाध्यक्ष हुनुहुन्छ, प्रजापति पराजुली उपाध्यक्ष, यसरी हामीले गरेका छौँ।
हजुर हजुर हजुर
र अहिले अरू धेरैतिर नलागौँ, यो बारेमा तपाईँले प्रश्न उठाइदिनु भयो, मैले अलिकति क्लियर पनि गर्नुपर्ने थियो। अब केही हल्लाहरू बजारमा हुँदा रहेछन्, यसमा चाहिँ हाम्रो ठ्याक्कै अहिले 80 लाख रुपियाँ हामीले फिक्स डिपोजिटमा होइन हामीले मेगा ब्याङ्कमा हामीले राखेका छौँ।
हो हो
तपाईँले यो नम्बर कोड गर्न सक्नुहुन्छ, हाम्रो खाता नम्बर 0090060, यो सरी 0010060146209, यो चाहिँ हाम्रो खाता नम्बर हो। त्यहाँ हामीले फिक्स रूपमा चाहिँ हामीले 80 लाख राखेका छौँ र हामीले 1,01,90,000 हामीसँग छ।
हजुर
त्यो अरू 21,90,000 चाहिँ हामीले चाहिँ यही फिक्स डिपोजिट गरेर राखेकोमा चाहिँ थप्न नमिल्ने भएकोले त्यही ब्याङ्कमा होइन मेगा ब्याङ्कमै हामीले अर्को राखेका छौँ।
हो त्यो मेगा ब्याङ्कमै।
तपाईँहरू जो कोही पनि हेर्न चाहनुभयो भने हेर्न सक्नुहुन्छ र यहाँलाई फिक्स डिपोजिट राखेको प्रमाणपत्र तपाईँसँग छ है।
म यसमा अलिकति अध्यक्षज्यूको अनुमतिले म यो कलाकार कल्याण कोषको सदस्य दुर्गा रायमाझी अध्यक्ष, त्यसपछि बद्री पंगेनी सदस्य सचिव र राजन लम्साल यसको कोषाध्यक्ष हुनुहुन्छ।
हजुर,
उहाँहरू तिनजनाको, हामीले तिनैजनाको हस्ताक्षर अनिवार्य गरेर तत्कालीन अवस्थामा यो कलाकार कल्याणकारी कोषको पैसा सिटिजन ब्याङ्कमा, साम्पली सिटिजन ब्याङ्कमा हामीले राखेका थियौँ। म अलिकति प्रकाश पार्छु, सदस्य भएको नाताले राखेका थियौँ। यहाँहरूले मिति पनि कोट गर्नुहोला। मिति 2019 6 महिना 11 गते, 2019 6 महिना 11 गते 9.7% ब्याजमा मेगा ब्याङ्कमा हामीले 80 लाख पैसा फिक्स डिपोजिट गऱ्यौँ। 2019 6 महिना 11 गते 9.7% ब्याजमा हामीले मेगा ब्याङ्कमा फिक्स डिपोजिट गऱ्यौँ र सिटिजन ब्याङ्कबाट हामीले 2019 6 महिना 9 गते 80 लाख पैसा त्यहाँबाट हामीले चेक काट्यौँ। त्यसमा राजन लम्साल, बद्री पंगेनी र दुर्गा रायमाझीले एकमुष्ट रूपमा 80 लाखको चेक काटेर त्यो पैसा हामीले मेगा ब्याङ्कमा लगेर 2019 6 महिना 11 गते 80 लाख रुपियाँ त्यहाँ राख्यौँ। र अस्ति भर्खर अधिवेशन सम्पन्न हुनुभन्दा अगाडि वर्तमान अध्यक्ष बद्री पङ्गेनीको कार्यकालमा यसलाई हामीले 1 करोड पुर्याउने भन्ने जुन लक्ष्य राखेका थियौँ, त्यही लक्ष्य अनुरूप 20 लाख 16 लाख रुपियाँ पैसा बद्री पङ्गेनीज्यूले आफ्नो कार्यकालमा बचत पैसा 16 लाख नगद हस्तान्तरण गर्नुभयो। 3 लाख रुपियाँ पैसा हामीलाई जापानबाट सर्जक रामकृष्ण मल्ल गायकले आफूले एकल साँझ गरेर कलाकार कल्याणकारी कोषमा उहाँले 3 लाख रुपियाँ हामीलाई दिनुभएको थियो। र 2019 6 महिना 11 गतेदेखि अस्तिसम्म जुन हामीले अधिवेशन सम्पन्न गर्ने बेलासम्म हाम्रो ब्याज चाहिँ 2,90,000 रुपियाँ हाम्रो त्यो 80 लाख रुपियाँको ब्याज आएको थियो। त्यो टोटल गर्दाखेरि हामीले चाहिँ 21,90,000 पैसा यतापट्टिको हाम्रो त्यो भयो। 80 लाख फिक्स डिपोजिट गरेर हामीले 1,01,90,000, 1,01,90,000 रुपियाँ मेगा ब्याङ्कमा हामीले यो कलाकार कल्याणकारी कोषको चाहिँ फिक्स डिपोजिट 80 लाख फिक्स, 21 लाख चाहिँ हाम्रो ब्याज आउने खातामा, त्यहाँ हाम्रो दुईवटा खाता छन् ब्याज आउने खातामा। र अब हामी एक वर्षको त्यहाँ सम्झौता छ। अब 6 महिना लगभग डिसेम्बर सकिसकेपछि अब 6 महिना 11 गते फेरि हामी गएर त्यसलाई अब यो ब्याज बढे पनि बढ्छ, नबढे पनि बढ्छ। अब हामी नवनिर्वाचित कार्य समिति पनि चयन भइसकेको छैन। स्वतः रूपमा प्रतिष्ठानको कार्य समिति भङ्ग भइसकेपछि हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो कलाकार कल्याणकारी कोषको सम्पूर्ण कार्य समिति स्वतः रूपमा भङ्ग हुने हाम्रो प्रावधान छ। त्यही भङ्ग भएबाट अब नवनिर्वाचित कार्य समितिले यसलाई कति प्रतिशत ब्याजमा राख्ने, के गर्ने भन्ने कुरा यहाँहरूका माझमा पछि फेरि हामी प्रश्न पार्नेछौँ। केही कुराहरू बजारमा अघि आदरणीय सदस्य सचिवज्यूले, कलाकार कल्याणकारी कोषको सदस्यज्यूले भने चाहिँ हामी आफै त खाइ नखाइ गरेर हामीले हिजोका दिनमा त्यसो गरेर सबै स्रष्टाहरूलाई, सबै कलाकारहरूलाई रहोस् भनेर सबैका त्यहाँ एक एक गरेर त्यहाँ 500 रुपियाँदेखि सबैभन्दा धेरै सहयोग गर्नेहरूले तपाईँको चाहिँ धेरै धेरै सहयोग गरिरहनु भएको छ। कलाकार कल्याण कोषमा चाहिँ 5 लाख 7 लाखसम्म गर्दाखेरि केही बजारमा अलिकति चुनावको तत्कालीन अवस्थाको चाहिँ हारको मानसिकताबाट अथवा टिका टिप्पणी गर्ने कुराहरूमा केही टिका टिप्पणी गरेर बजारमा आएका कुराहरू ती अत्यन्तै निराधार कुराहरू हुन्। हामीले जुनसुकै बेला पनि ती चिजहरूलाई तपाईँहरूको सामूमा सार्वजनिक गरेका छौँ। यसै त अध्यक्षज्यू उहाँले चाहिँ आफ्नो कार्यकालमा मात्र होइन, उहाँ व्यक्तिगत रूपमा पनि उहाँ आर्थिक कुरामा अत्यन्तै जहिले पनि सजग र तिर्ने कुरामा चाहिँ निवर्तमान अध्यक्षज्यू, हाम्रो भवन निर्माणका संयोजकज्यू तिर्ने कुरामा उहाँ आफै सजग भइरहेको अवस्थामा पनि झन् अध्यक्षज्यूको कार्यकालमा जे खालका ती विकृति विसङ्गतिहरू आए, कलाकार कल्याणकारी कोषका अध्यक्ष दुर्गा रायमाझीहरूमाथि पनि केही शङ्का उपशङ्का गरेर अब त्यहाँ 1100, 1100, 1200 प्रतिनिधिहरूमध्येमा कसै कसैले कुरा उठाउनु जायज पनि छ, उठाउनु पनि पर्छ। यो सबैको साझा सम्पत्ति हो। त्यसले गर्दा अझै पनि हजुरहरूलाई यो बारेमा अझै केही थप हामीले आधिकारिकै गरेर कसैलाई केही पठाउन पर्ने हो भने पनि कलाकार कल्याणकारी कोषको सदस्यको हैसियतले चाहिँ र त्यसमा म के के कुरामा उहाँहरूले मलाई सरिक पनि बनाउने माइनट मैले पनि उठाएको त्यो कलाकार कोषको माइनट पनि उठाएको हैसियतले त्यो कोषमा चाहिँ यति रकम भएको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हामीले यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यहाँ चाहिँ कस्तो छ, यो भवन निर्माणबाट 28,09,748 पैसा भवन निर्माण गरेर पनि बाँकी रहेको पैसा रह्यो। अनि गएर हाम्रो जुन चल्ती खाताको छ, चल्ती खाताको 9,17,178 रुपियाँ 51 पैसा गरेर जम्मा 37,26,878 रुपियाँ 59 पैसा हामीले वर्तमान कार्य समितिका अध्यक्ष आदरणीय रमेश प्रधानज्यू, कोषाध्यक्ष आदरणीय राजु ढकालज्यू, महासचिव सुभाष केसीज्यूलाई हस्तान्तरण गर्दैछौँ।
26,000
र यसलाई चाहिँ तपाईँले हेर्नुहोला, यो वर बुजारत भनेको यो वर बुजारत कार्यक्रम पनि भएको कारणले गर्दाखेरि हामीले यो नेपाली कागजमा यसरी गरिएको छ। यो विषय वर बुजारत सम्बन्धमा लिखितम।
यस राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालय समिति काठमाडौँको श्री बद्री पंगेनी अध्यक्ष रहेको कार्य समितिको 3 वर्षीय कार्य अवधि समाप्त भई पुनः 2076 मङ्सिर 6, 7, 8 गते पोखरामा बसेको सातौं महाधिवेशनबाट श्री रमेश बिजी अध्यक्ष रहेको कार्य समिति निर्वाचित भएको हुँदा पूर्व कार्य समितिका अध्यक्ष श्री बद्री पंगेनीको जिम्मामा रहेको संस्थाको सम्पूर्ण तपसिलमा उल्लेखित सम्पत्ति, आर्थिक र निजी सामग्रीहरू नवनिर्वाचित वर्तमान कार्य समितिका अध्यक्ष श्री रमेश बिजीज्यूलाई बुझाई हामी बुझ्ने बुझाउने दुवै पक्षबाट यो संयुक्त भरपाई गरी वर बुझारथ गरी लियौँ र दियौँ। बुझाउने बद्री पंगेनी, बुझ्ने रमेश बिजी, बुझ्ने महासचिव सुभाष केसी र बुझ्ने सचिव प्रशासनिक सचिव कृष्ण रेउले।
यो बिचमा हाम्रो उपमहासचिव शङ्कर मिश्रज्यू आउनु भएको छ, उहाँलाई बुझाउनको लागि हार्दिक अनुरोध गर्दछु।
र मिति तिथि सम्वत 2076 साल पौष 6 गते रोज 1 मा शुभम। अब यसमा कतिवटा कुर्सी छ, कतिवटा सोफा छ, कतिवटा हाम्रो चाहिँ के अरे हाम्रो यो उस के अरे यो सबै छ यसमा हैन।
यहाँबाट यसरी बुझाउनु पर्छ। अझै बुझाउनु। प्रकाश सर अगाडि आउनु।
कतिवटा गिलास छ पनि छ अध्यक्ष।
यो भित्र सबभन्दा ठुलो चाहिँ विश्वास छ है।
विश्वास छ। यहाँको कार्यकाल अझ राम्रो होस्, नेपाली लोकदोहोरी गीत सङ्गीतलाई अगाडि बढाउनको लागि यहाँको कार्यकालमा एउटा चाहिँ यहाँको कार्यकाल एउटा स्वर्णिम कालको रूपमा स्थापित होस्, त्यसका लागि म निवर्तमान अध्यक्षको हैसियतले जे पनि म गर्न तयार छु। जे पनि भनेपछि त्योभन्दा अरू धेरै भन्न पर्ने, म जति बेला पनि जहाँ पनि म तयार रहेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब अध्यक्षज्यूले के भन्नुभएको छ खुसुक्क भने कम्तीमा पत्रकारहरूलाई हामी कति दुःख दिइरहेका छौँ, अध्यक्ष तपाईँले नै भनिदिनुहोस्, हामी अध्यक्ष अध्यक्ष भन्ने गर्छौँ, तपाईँ नै भनिदिनुहोस्। अब पत्रकार साथीहरूले कहिलेकाहीँ कार्यक्रमहरू यताउति गर्दाखेरि हाम्रो हल उहाँहरूलाई निःशुल्क रूपमा हामीलाई सहयोग गर्ने पत्रकारहरूलाई चाहिँ हामी उपलब्ध गराउने घोषणा गर्दैछ भन्नुभएको छ। तपाईँहरूले त्यस्ता किसिमका कार्यहरू गर्दाखेरि एउटा गीत सङ्गीतका लागि अर्थात् राम्रो कामका लागि गरिने कुनै पनि कार्यका लागि प्रतिष्ठानको हललाई, तपाईँहरूको यो भवनलाई सम्झिनुहोस्। यो बनाउँदा प्रतिष्ठानले बनाए पनि यो तपाईँहरूको पनि हो। धेरै पत्रकार साथीहरूले हामीलाई यहाँ सहयोग पनि गर्नुभएको छ। आर्थिक सहयोग नगर्ने, नगद सहयोग नगरे पनि तपाईँहरूको कलमले, तपाईँहरूको मिडियाले हामीलाई ठुलो सहयोग भएको छ। पछि त यस्तो लाग्यो कि अलि धेरै जग्गा लिएको भए हुने रहेछ, अलि ठुलो आँट्या भए हुने रहेछ भन्ने पनि लाग्यो। तर केही छैन, हाम्रो शक्ति भनेको उहाँलाई छ। अब उहाँले आँट्नुभयो भने अरू जे पनि गर्न सकिन्छ भन्ने यहाँलाई जानकारी गराउँदै यहाँलाई धेरै धेरै शुभकामना, सफलताको शुभकामना सहित यो म हस्तान्तरण गर्न चाहन्छु।
अध्यक्षज्यू,
सुन्नु पर्यो है। त्यो तातो पानी तताउने चाहिँ त्यो भाँडो बिग्रिएको छ है। कि मिल्यो अघि आयो तातो पानी आयो, त्यो पनि मिलाएर दिएको छ है। ल, thank you so much, thank you. ल
आफ्ना केही
अब
आफ्ना केही प्रतिबद्धताहरू, आफ्ना केही छोटो रूपमा प्रतिबद्धताहरू भवन निर्माण समितिलाई, निवर्तमान कार्य समितिलाई व्यक्त गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका नवनिर्वाचित अध्यक्ष आदरणीय रमेश बिजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ।
Silent silent.
विशेष त यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका प्रतिष्ठानका निवर्तमान अध्यक्ष, त्योभन्दा पनि आजको कार्यक्रमले उहाँलाई यो भवन निर्माण समितिको संयोजकका रूपमा हामीले यहाँ पाएका छौँ आदरणीय अध्यक्षज्यू।
व्यवस्था पनि ठिक होला, उहाँहरू बोल्नु।
त्यसै गरी भवन निर्माण समितिको सदस्य सचिवका रूपमा कार्य सम्पादन गरिदिनुभएका, त्यो कार्यभार सम्हालिदिनुभएका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष चन्द्र शर्माज्यू, त्यसै गरी आर्थिक संयोजनको पाटो सम्हालिदिनुभएका भवन निर्माण समितिका आर्थिक संयोजक दीपक खड्काज्यू, उहाँहरूको हस्ताक्षरमा आज हामी भवन निर्माण समितिभित्र रहेका सबै समितिका पदाधिकारी सदस्यज्यूहरू लगायत प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष रिता थापा लगायत सम्पूर्ण महासचिव, उपमहासचिव, उपाध्यक्षहरू सबै हाम्रो कार्य समितिका जति पनि यहाँ उपस्थित हुनुहुन्छ मेरा सहकर्मी मित्रहरू र विशेष गरेर यो पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थितिका लागि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला धेरै खुसी लागेको छ के भने प्रतिष्ठानको स्थापनादेखि नै हामीले जहिले पनि प्रतिष्ठान बनाउने भनेर मात्रै लागेका हौँ। कहिले पनि प्रतिष्ठानबाट लिने अथवा प्रतिष्ठानलाई बिगार्ने कुरामा कहिले हाम्रो एकमत भएन। जहिले पनि प्रतिष्ठान बनाउने कुरामै भयो र आज त्यसको प्रतिफल हामी यो आफ्नै भवनमा तपाईँहरूलाई यहाँ बोलाएर यो एउटा कार्य सम्पन्नताको यो खुसियाली पनि बाँड्दैछौँ। त्यो केवल हाम्रो त्याग, तपस्या, बलिदान र यहाँहरूको सहयोगले भएको हो। त्यसको एउटा छुट्टै किसिमको धन्यवाद, आत्मीयता हामी सञ्चारकर्मीसित जहिले पनि सेयर गर्छौँ र यहाँहरूले नै हामीलाई गरिदिएको माया ममताले, प्रचार प्रसारले हामी यो ठाउँमा छौँ। हामीले यो भवन निर्माण गर्नका लागि संयोजकका हिसाबले, सदस्य सचिवको हिसाबले, आर्थिक संयोजकको हिसाबले र सबै पदाधिकारीहरू बद्री पंगेनीज्यूको नेतृत्वमा भएको सबै कार्य समितिमा म आफै पनि वरिष्ठ उपाध्यक्ष थिएँ। हामीले यति सहयोग माग्यौँ, यति हात फैलायौँ दाताहरूसित, हामीलाई माया गर्नेसित। वास्तवमा भन्ने हो भने कति टिका टिप्पणीहरू पनि आए। त्यो हामी माग्नेहरू कहिले लाज मानेनौँ, बरु हामीले मागेको देखेर अरूले लाज माने, अरू लाज मान्थे, तर हामीले पटक्कै लाज नमानेर मागिरह्यौँ, मागिरह्यौँ र आज हामी त्यो मागेकै घरमा बसेका छौँ। त्यो धेरै कुरा सह्यौँ, कति मागेको कति मागेको पनि भने हामीले नपुग्दासम्म माग्यौँ र आज यो अवस्था रहेको छ। मैले बद्री पंगेनीज्यूलाई आत्माले अब कति व्यक्त अव्यक्त कुराहरू पनि छन्, आत्माले के भन्छ भने एउटा अर्जुन दृष्टि यति चाँडो कि त्यो भनेको समयभन्दा धेरै अगाडि हामीले भवन निर्माण गऱ्यौँ। हामीले अपेक्षा गरेका थिएनौँ। लाग्ला एक दुई वर्षमा हामीले आखिर मागेर गर्ने हो, आफूसित केही थिएन, तर हामी चाहिँ मागेर पनि घिउ खानेमा पऱ्यौँ। त्यो अवस्था चाहिँ उहाँको त्यो निरन्तर यति कार्यक्रमहरू छोड्नु पऱ्यो। उहाँ व्यावसायिक रूपमा एउटा सफल कार्यक्रम प्रस्तोता पनि हो, उहाँ धेरै कार्यक्रमहरू छोड्नुभयो। अब चन्द्र शर्मा को कुरै नगरौँ, यो भवन यो यति निर्माण गर्नुमा स्वयं अध्यक्षज्यूले पनि मैले त के गरेर त्यति चाहिँ चन्द्र शर्माज्यूले गरिदिनु भयो मेरा लागि। त्यो पुसअप, त्यो काम चाहिँ चन्द्रजी नभएको भए म कहाँ सक्थेँ र भनेर उहाँले पनि रियलाइज गर्नुहुन्छ। र त्यो समितिभित्र रहेका साथीहरूको सबैको योगदान रह्यो। प्रतिष्ठानको कमिटीभित्र तत्कालीन कमिटीका सबै, निवर्तमान कमिटीका सबै साथीहरूको सहयोग रह्यो। त्यही सहयोगले आज यो अवस्थामा पुगेका छौँ। त्यसैले यो हिसाब बुझाउन पनि हामीलाई केही पनि के भयो कि कसो भयो कि भन्ने जुन शङ्काहरू बाहिर छन्, ती शङ्काहरूमा त हाम्रो मनमा एउटा कल्पना पनि छैन। हिसाब जोड्न बिग्रियो होला, तर खाएर बिग्रेको हिसाब छैन, होइन? हिसाब लेख्न जानिएन होला, तर आत्मामा कुनै पनि त्यस्तो दोष, त्यस्तो किसिमको ए यत्रो जग्गा यत्रो घर बनाउँदा केही न केही त भयो होला नि भन्ने जसले त्यो गर्दाखेरि गर्छन् उनीहरूलाई त्यस्तो लाग्न सक्छ, तर हामीले कहिले पनि लागेन। र अहिले यो घर बनेको छ, वास्तवमा भन्ने हो भने एउटा स्केलेटनको रूपमा मात्रै छ, होइन? यो भित्र त केही पनि भरिएको छैन। हामीले एउटा पर्खाल मात्रै खडा गऱ्यौँ घरको।